माघ 1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30 गतेसम्म, बाबा आमा देवघाटमा सबै हौ जम्मा, बाबा आमा देवघाटमा सबै हौ जम्मा। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
माघ 1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30 गतेसम्म, बाबा आमा देवघाट जाऊ कोही छुट्न हुन्न, बाबा आमा देवघाट जाऊ कोही छुट्न हुन्न। जाऊ जाऊ भक्त देवघाट धामैमा, जाऊ जाऊ भक्त देवघाट धामैमा, कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा।
देवघाट दिव्य धाम शिलान्यास हुने, देवघाट दिव्य धाम शिलान्यास हुने, बुढेस लाग्यो जान पाइन यो मन साह्रै रुने, बुढेस लाग्यो जान पाइन यो मन साह्रै रुने। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
लाखौँ लाख भक्तजनले शिलान्यास गर्ने, लाखौँ लाख भक्तजनले शिलान्यास गर्ने, युगौँ युग पुण्य मिलोस् भन्दै शरण पर्ने, युगौँ युग पुण्य मिलोस् भन्दै शरण पर्ने। जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ भक्त देवघाट धामैमा, कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा, कोही नछुटौ यो पुण्य कामैमा।
माघ महिना देवघाट वास अनन्त छ पुण्य, माघ महिना देवघाट वास अनन्त छ पुण्य, छ छिमेकी सबैलाई भनौँ अहिले छुट्न हुन्न। छरछिमेकी सबलाई भनौँ अहिले छुट्न हुन्न। जाउँ जाउँ भक्त देवघर धामैमा, जाउँ जाउँ भक्त देवघर धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
माघ महिना माता पिता आश्रमको बास, माघ महिना माता पिता आश्रमको बास, भूमि दान अन्न दान यही हो पुण्य खास, भूमि दान अन्न दान यही हो पुण्य खास। जाउँ जाउँ भक्त देवघर धामैमा, जाउँ जाउँ भक्त देवघर धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
एक एक शिला समर्पण सबले गर्नु होला, एक एक शिला समर्पण सबले गर्नु होला। क्षणभङ्गुर जीवन यो मरी जाने चोला, क्षणभङ्गुर जीवन यो मरी जाने चोला। जाउँ जाउँ भक्त देवघर धामैमा, जाउँ जाउँ भक्त देवघर धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो पुण्य कामैमा।
डरलाई भिडियो हेर्दै हिँड्दा।
25-30 वर्ष अगाडि
नन्दी महाराज।
त्यो होइन कि त्यो रातो
आउने भक्तका
उता पछाडि
पशुपतिनाथमा आउने आउनै गरेको छ।
त्यो त मैले चिनिसकेँ अघि नआउनु लाग्यो।
पशुपतिनाथमा प्रत्येक पहाडका गाडीहरू बसहरू आइरहेका छन्। त्यसको व्यवस्थापनमा लाग्नुहुने हाम्रो आदरणीय मिलन भक्त हुनुहुन्छ, मिलन रावलजी, कृपया आउनुहोला।
खानेकुराहरू जे खाने हुन्छ है।
मिलन रावलजी, उहाँलाई नै मैले भरद्वाज खनालबाट देखेको छु। कोच भाइलाई पनि कोच भरद्वाज जोरदार तालीसहित सम्मान स्वागत छ, तालीसहित सम्मान छ। र देशका विभिन्न ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण प्रियजनलाई, सम्पूर्ण भक्त भागवतहरूलाई स्वागत गर्दै र आज गोकर्णेश्वरमा आउने गर्दाखेरि एउटा कुरा भन्नु।
ए हामी त डुङ्गा चढेर सर। ल यता हेर्नु बुढो, ए निकारी चाकु हो यनिकारी।
साथी हो, साथी हो। कति छ टिकट?
50।
टेम्पो भन्दा नि सस्तो है।
बुवा यता हेर्न, यता यता भिडियोमा डुङ्गा चढेको सर र
हो, त्यसरी।
फेवा तालमा साइली, फेवा तालमा होइन के अरे देवघाटमा साइली।
देवघाटमा घुमाउन। फेवाताल। त्यसरी अब बुवापट्टि लैजाऊ। यता हेर्नु, यता अगाडि बुवा, अगाडि अगाडि।
कहाँ गइरहन्छ ड्राइभर?
त्यहाँ देवघाट लेखेको। खै बुढोको यता हेर्न, यता ल्यायो उता हेर। 4:15मा हिँड्ने हामी।
तिन चारजना छल्लिएको त अर्को होला, हाम्रोमा त छल्दैछ नि।
गजबको दृश्य छ।
बिचले रुम
सारा नेपालीहरू उम्केर आएका छन् देवघाटमा यति बेला। जय हो। र आफ्नो काम कार्यहरूबाट निवृत्ति भइसक्नुभएका भक्तहरू भने पण्डालभित्र प्रवेश गरेर एक श्याम सुन्दर भगवानको जय।
नमस्ते।
स्वर्गे सत्य च कैलाशको सद्भाग्य मामा मुञ्चत करिहि। नेपाल देशमा सिद्ध विद्याहरू साँच्चै भनौँ भने हाम्रो देशले भगवान गौतम बुद्धले पनि आफ्नो नेपालमा जन्मेर अहिंसाको सन्देश दिनुभयो। कपिल देव भगवानले अवतार लिएर आउनुभयो नेपालको कपिलवस्तुमा। कपिल देव भगवानले अवतार लिएर आएर
लाइन।
आध्यात्मिक चिन्तन गरेर आन्तरिक आनन्द लिने सँगसँगै भौतिकताको विकास गरेर राष्ट्रको अर्थतन्त्रलाई पनि समृद्ध गर्ने यो।
लाइन।
50 रुपियाँको सब्जी किनेको हो, 50 रुपियाँ
टोक्टोकाउने राख्ने दुना अगाडि छ। थोरै जलले आफ्नो शिरमा सेचन गर्ने।
लगानी गरेको ठाउँमा जो छ।
यसो गाईदानको लागि।
पक्रे मेरो अब पुरा हो सर। त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। ट्याक ट्याक ट्याक।
165 रुपियाँ 75 पैसा लिटर, 64 रुपियाँ 75।
ज्ञान